तिमी कहाँ जाँदैछौ अथवा तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर हामीले नेपालीमा सजिलैसँग सोध्ने गर्छौँ। त्यसैगरी अङ्ग्रेजीमा सोध्नु पर्दा कसरी सोध्ने होला त? ल हेर्नुहोस्। Where are you going? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? त्यसैगरी बसमा जाउँ। तपाईले कसै साथीसँग हिँड्दै हुनुहुन्छ, तपाईले साथीलाई भन्नुहुन्छ बसमा जाउँ, हिँड्नलाई साह्रै दुःख भयो, बसमा जाउँ भन्नुहुन्छ। Let's go by bus. बसमा जाउँ। Let's go by bus. Let's go by bus. मलाई टिकट चाहिन्छ। मलाई टिकट चाहिन्छ। बसमा जाँदै हुनुहुन्छ नि त, त्यसैले मलाई टिकट चाहिन्छ भन्नुपर्दा I need a ticket. I need a ticket. मलाई टिकट चाहिन्छ। I need a ticket. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मानौ तपाई जान लागेको ठाउँ कति टाढा छ भन्ने तपाईलाई थाहा छैन। तपाईले कसैसँग सोध्नुहुन्छ कति टाढा छ, कति टाढा छ भनेर सोध्नुहुन्छ। अङ्ग्रेजीमा सोध्नु पर्दा how far is it? How far is it? How far is it? कति टाढा छ। हामी कहिले पुग्छौँ अथवा हामी कतिखेर पुग्छौँ भनेर हामीले सोध्नु पर्दा when will we reach? When will we reach? When भनेको कहिले, we भनेको हामी, reach भनेको पुग्नु, will भनेको हामीले फ्युचरको कुरा गर्दाखेरि हामीले will प्रयोग गर्न पर्ने हुन्छ। When will we reach? त्यसैगरी बस ढिला भएको छ। बस ढिला भएको छ भन्नुपर्दा the bus is late. The bus is late. बस ढिला भएको छ। The bus is late. यो मेरो सिट हो। यो मेरो सिट हो भन्नुपर्दा this is my seat. This is my seat. यो मेरो सिट हो। This is my seat. मलाई यात्रा गर्न मनपर्छ। मलाई यात्रा गर्न मनपर्छ। मानौ तपाईलाई यात्रा गर्न मनपर्छ, तपाईले भन्न सक्नुहुन्छ I like traveling. I like traveling. I like traveling. हिँडौँ। हिँडौँ अथवा पैदल यात्रा गरौँ भन्नुपर्दा let's walk. Let's walk. हिँडौँ अथवा पैदल यात्रा गरौँ। Let's walk. Let's walk. शुभ यात्रा। शुभ यात्रा भन्नुपर्दा सेफ जर्नी। Safe journey. मानौ तपाईको साथी कतै जाँदै हुनुहुन्छ, तपाईले भन्नुहुन्छ शुभ यात्रा भन्नुहुन्छ नि, त्यति बेला अङ्ग्रेजीमा सेफ जर्नी। Safe journey. तपाईको साथमा तपाईको बुवा हुनुहुन्छ, कसैले सोध्छ तपाईसँग उहाँ को हो भनेर, तपाईले भन्न सक्नुहुन्छ यो मेरो बुवा हुनुहुन्छ। अङ्ग्रेजीमा this is my father. This is my father. This is my father. त्यस्तै अर्को छ उनी मेरी आमा हुनुहुन्छ अथवा उहाँ मेरी मम्मी हुनुहुन्छ भन्नुपर्दा she is my mother. She is my mother. She is my mother. ऊ मेरो दाजु हो अथवा ऊ मेरो भाइ हो भन्नुपर्दा he is my brother. He is my brother. He is my brother. त्यसैगरी अर्को छ उनी मेरी दिदी हुन्। उनी मेरी दिदी हुन् अथवा उनी मेरी बहिनी हुन् भन्नुपर्दा she is my sister. She is my sister. She is my sister. हामी परिवार हौँ। हामी परिवार हौँ भन्नुपर्दा we are family. We are family. We भनेको हामी, आर भनेको हौँ अथवा छौँ, फ्यामिली भनेको परिवार। हामी परिवार हौँ। We are family. यो मेरो छोरा हो। यो मेरो छोरा हो भन्नुपर्दा This is my son. This is my son. This is my son. त्यो मेरी छोरी हो अथवा उनी मेरी छोरी हुन् भन्नुपर्दा that is my daughter. That is my daughter. Daughter भनेको छोरी, द्याट भनेको त्यो, इज भनेको हो अथवा छो, माई भनेको मेरो अथवा मेरी। बुझ्नुभयो त? त्यो मेरी छोरी हो। That is my daughter. उहाँ मेरो काका हुनुहुन्छ अथवा मामा हुनुहुन्छ भन्नुपर्दा he is my uncle. He is my uncle. उहाँ मेरो मामा हो भन्नुपर्दा पनि he is my uncle. उहाँ मेरो काका हुनुहुन्छ भन्नुपर्दा पनि he is my uncle. बुझ्नुभयो त? खासमा अंग्रेजीमा मामाको फुल अर्थ हुन्छ मेटर्नल अङ्कल। हामीले बोलचालमा अङ्कल भनेर बोलाउँदा केही फरक पर्दैन। जस्तै तपाईँको नाम लक्ष्मण थापा छ भन्दैमा मैले बारम्बार लक्ष्मण थापा लक्ष्मण थापा भन्दाखेरि त राम्रो हुँदैन नि त, हैन? त्यसैले मैले तपाईँलाई लक्ष्मण थापा नभनेर लक्ष्मण भनेर मात्रै बोलाउने गर्छु नि। त्यस्तै गरी अङ्कल मात्रै भनेर बोलाउँदा केही फरक पर्दैन। त्यसै गरी उनी मेरी काकी हुन् अथवा माइजू हुन्, उनी मेरी काकी हुन् अथवा उनी मेरी माइजू हुन् भन्नुपर्दा she is my aunt. She is my aunt. त्यसै गरी माइजूलाई पनि अंग्रेजीमा मेटर्नल आन्ट भनिन्छ। हामीले बोलचालमा प्रयोग गर्दाखेरि आन्ट भन्दा मात्रै पुग्छ, यसमा नझुक्किने होला साथीहरू, आन्ट भन्दा पनि हुन्छ। तपाईँलाई यदि चाहनुहुन्छ भने मेटर्नल आन्ट भन्दा पनि केही फरक पर्दैन। तपाईँले सर्टकटमा आन्ट, अङ्कल यसरी बोल्न सक्नुहुन्छ। त्यसै गरी उनीहरू मेरा दाजुभाइ हुन् अथवा दिदीबहिनी हुन् भन्नुपर्दा they are my cousins. Cousins भनेको दाजुभाइ दिदीबहिनीहरूलाई कजन्स भनिन्छ। उनीहरू मेरा दाजुभाइ हुन् अथवा दिदीबहिनी हुन् भन्नुपर्दा they are my cousins. They are my cousins. त्यसै गरी म चाँडै उठ्छु, म चाँडै उठ्छु भन्नुपर्दा I wake up early. I wake up early. म चाँडै उठ्छु। तपाईले उठिसकेपछि दाँत माझ्नुहुन्छ, त्यसैले म दाँत माझ्छु, म दाँत माझ्छु भन्नुपर्दा I brush my teeth. I brush my teeth. I brush my teeth. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. अर्को वाक्य रहेको छ, अब तपाईलाई अफिस जाने टाइम भइसकेको छ। अब तपाईले भन्नुहुन्छ म नुहाउँछु। म नुहाउँछु भन्नुपर्दा I take a bath. I take a bath. Bath भनेको नुहाउनु। Take a bath. अब तपाईले म बिहानको खाजा खान्छु, म बिहानको खाजा खान्छु भन्नुपर्दा I eat breakfast. I eat breakfast. I eat breakfast. म विद्यालय जान्छु अथवा म स्कुल जान्छु भन्नुपर्दा I go to school. I go to school. म विद्यालय जान्छु। I go to school. म साथीहरूसँग खेल्छु। म साथीहरूसँग खेल्छु भन्नुपर्दा I play with friends. I play with friends. त्यसैगरी म टिभी हेर्छु। तपाईलाई टिभी हेर्न मन लाग्यो, तपाईले टिभी हेर्छु भन्नुपर्दा म टिभी हेर्छु भन्नुपर्दा I watch TV. I watch TV. I watch TV. म बेलुकाको खाना खान्छु भन्नुपर्दा I have dinner. ह्याभको अर्थ खानु, पिउनु, अरू पनि विभिन्न अर्थहरू लागेको हुन्छ। तपाईहरूले आउँदो भिडियोहरूमा सिक्दै जानुहुन्छ, नआत्तिनु होला। I have dinner. म बेलुकीको खाना खान्छु भन्नुपर्दा I have dinner. बेलुकीको खाना खाइसक्नुभयो, अब तपाईलाई निद्रा लाग्न थाल्यो, तपाई भन्नुहुन्छ म सुत्न जान्छु। म सुत्न जान्छु भन्नुपर्दा I go to bed. I go to bed. I go to bed. त्यसैगरी म खुसी छु। मानौ तपाई खुसी हुनुहुन्छ, तपाईले भन्नुहुन्छ म खुसी छु। I am happy.
I am happy. I am happy. त्यसैगरी म दुखी छु। मानौ तपाईँ दुखी हुनुहुन्छ, तपाईले भन्न सक्नुहुन्छ म दुखी छु भन्नलाई I am sad. I am sad. म दुखी छु। I am sad. त्यसैगरी म रिसाएको छु। तपाईलाई रिस उठेको छ, तपाईले भन्न सक्नुहुन्छ म रिसाएको छु भन्नुपर्दा I am angry. I am angry. I am angry. You're watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will move forward. म उत्साहित छु। म उत्साहित छु भन्नुपर्दा I am excited. I am excited. म उत्साहित छु। I am excited. म नर्भस छु। म नर्भस छु भन्नुपर्दा I am nervous. I am nervous. I am nervous. मानौ तपाईलाई डर लागिरहेको छ, तपाईले भन्नुहुन्छ म डराएको छु। म डराएको छु भन्नुपर्दा अंग्रेजीमा I am scared. I am scared. म डराएको छु। I am scared. म थाकेको छु। मानौ तपाईले धेरै काम गरेर आउनुभएको छ, तपाईले भन्नुहुन्छ नेपालीमा म थाकेको छु भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I am tired. I am tired. I am tired. तपाईले केही कुरा देख्नुभयो र तपाईले भन्नुहुन्छ म अचम्मित छु अथवा म अचम्म परेँ। अंग्रेजीमा I am surprised. I am surprised. त्यसैगरी म दिक्क परेको छु अथवा मलाई झ्याउ लागेको छ भन्नुपर्दा I am bored. I am bored. I am bored. म दिक्क परेको छु अथवा मलाई झ्याउ लागेको छ। त्यसैगरी म तिमीमा गर्व गर्छु। म तिमीमा गर्व गर्छु भन्नुपर्दा I am proud of you. I am proud of you. म तिमीमा गर्व गर्छु। I am proud of you. तपाईसँग घडी छैन, त्यसैले तपाईले कसैसँग सोध्नुहुन्छ समय कति भयो। समय कति भयो अथवा कति बज्यो भनेर सोध्नुहुन्छ। अंग्रेजीमा सोध्नु पर्दा what time is it? What time is it? What time is it? अब उहाँले जवाफ दिनुहुन्छ तपाईलाई अहिले 3 बज्यो अथवा यतिखेर 3 बज्यो भन्नुहुन्छ। अंग्रेजीमा कसरी भन्नुहुन्छ त उहाँले? It's 3 o'clock. It's 3 o'clock. It's 3 o'clock. आज सोमबार हो। आज सोमबार हो भन्नुपर्दा today is Monday. Today is Monday. Today is Monday. भोलि मंगलबार हो। भोलि मंगलबार हो भन्नुपर्दा tomorrow is Tuesday. Tomorrow is Tuesday. Tomorrow is Tuesday. हिजो आइतबार थियो। हिजो आइतबार थियो भन्नुपर्दा yesterday was Sunday. Yesterday भनेको हिजो, was भनेको थियो, आइतबार भनेको सन्डे। बुझ्नुभयो नि? हिजो आइतबार थियो। Yesterday was Sunday. आज कति गते हो अथवा आज मिति के हो भनेर सोध्छौँ नि नेपालीमा, सजिलैसँग अंग्रेजीमा what's the date today? What's the date today? What is को छोटो फर्म वाट्स, वाट्स भन्दा पनि हुन्छ, what is भन्दा पनि हुन्छ। What's the date today? त्यसैगरी आज मे 5 गते हो। आज मे महिनाको 5 गते हो भन्नुपर्दा अंग्रेजीमा it's the 5th of May. It's the 5th of May. It's the 5th of May. एकछिन पर्ख अथवा एकैछिन पर्खनुहोस् भन्नुपर्दा wait a minute.
Wait a minute. Wait a minute. समय सकिँदैछ। समय सकिँदैछ भन्नुपर्दा time is running out. Time is running out. Time is running out. त्यसैगरी ढिला नगर। ढिला नगर भन्नुपर्दा don't be late. Don't be late. Don't be late. Mobile खोल। मोबाइल खोल भन्नुपर्दा turn on the phone. Turn on the phone. साथीहरू, मैले बोलेका प्रत्येक वाक्यलाई तपाईहरूले पनि दोहोऱ्याउनुहोला। यदि तपाईहरूलाई समय कम लाग्छ भने भिडियोलाई पज गरेर बोल्न सक्नुहुन्छ। यदि तपाईहरूले मैले बोलेको बुझ्नु भएको छैन भने तपाईहरूले नेपाली अक्षरमा मैले उच्चारण लेखिदिएको छु। जस्तै टर्न अन the फोनको तलपट्टि मैले नेपालीमा पनि लेखेको छु। नेपाली अक्षर पढेर तपाईहरूले अङ्ग्रेजी अक्षरलाई चिन्न सक्नुहुन्छ। कम्प्युटर बन्द गर। कम्प्युटर बन्द गर, ल्यापटप बन्द गर, मोबाइल बन्द गर भन्नुपर्दा हामीले turn off the computer, turn off the mobile, turn off the laptop. यहाँ छ कम्प्युटर बन्द गर, टर्न अफ the computer. बुझ्नुभयो? मोबाइल खोलिसकेपछि हामीले एप खोल्छौँ। एप खोल। एप खोल भन्नुपर्दा ओपन the app. App भनेको जस्तै Facebook, Twitter, Messenger, YouTube, TikTok हुन्छ नि एप। एप खोल भन्नुपर्दा ओपन the app. झ्याल बन्द गर, close the window. Close the window. तपाईहरूलाई अङ्ग्रेजी उच्चारण गर्नलाई अलिकति गाह्रो हुन्छ भने तपाईहरूले नेपालीमा लेखेको पढ्नुहोला, सजिलैसँग बुझ्नुहुन्छ। तपाईहरूको सजिलोको लागि मैले यो आइडिया अपनाएको छु। आशा छ तपाईलाई यो भिडियो एकदमै मन पर्नेछ। त्यसैगरी ब्याट्री चार्ज गर। ब्याट्री चार्ज गर भन्नुपर्दा charge the battery. Charge the battery. Charge the battery. त्यसैगरी वाइफाई जडान गर। वाइफाई जडान गर भन्नुपर्दा connect to wifi. Connect to wifi. Connect to wifi. Laptop पुनः सुरु गर। ल्यापटप पुनः सुरु गर। Restart the laptop. Restart the laptop. पुनः सुरु भनेको जस्तै हाम्रो ल्यापटप कुनै कुनै बेला ह्याङ भयो भने हामीले एकपटक अफ गरेर फेरि अन गर्छौँ, त्यसलाई चाहिँ restart the laptop. Restart the laptop. त्यसैगरी स्क्रिन नछुनुहोस्। स्क्रिन अथवा डिस्प्लेमा नछुनुहोस् भन्नुपर्दा don't touch the screen. Don't touch the screen. Don't touch the screen. File download गर। फाइल डाउनलोड गर भन्नुपर्दा download the file. Download the file. Download the file. System update गर। सिस्टम अपडेट गर भन्नुपर्दा update the system. Update the system. साथीहरू, अब हामी भिडियोको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई एउटा अन्तिममा क्वेसन गर्न चाहन्छु मैले। जस्तै आराम गर भन्नलाई अङ्ग्रेजीमा के भनिन्छ? A sleep, B take seat, C take rest. कुनै पनि एउटा राइट एन्सर छानेर तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरू पनि हामीसँग सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.